के
ए ल बसेर न, म पानी खाएर आउँछु।
बसौँ ल।
ओके, यहाँ बसिज, यहाँ लडिन्छ।
यो त जाँदैन, बस्नु ल, म यता गएँ।
यस
आइया हे, ल लिनु त ड्याडी यो। ल हामी चाहिँ हजुर अगाडि।
खै त यस्तो यस्तो कहाँ गयो?
ओके ल हस्।
डलेको खै?
ल बोट पनि चढ्यो है। हामी चाहिँ यता तालबाराही मन्दिर चाहिँ जान पाइएन, उता पर हो क्या अरे तालबाराही मन्दिर।
कहाँ पुऱ्यायो त्यो हामीभन्दा अगाडि गएको नानीहरू यहाँ पुग्यो।
एउटा दिन्छु न, एउटा दिन्छु न त, एउटा दिन्छु न।
त्यो हुँदैन हजुरले सकिसिन, एउटा दिसो न एउटा दिसो।
सकिसिन्न क्या हजुरले, त्यो गढ तल डुब्छ,
ल दामी छ है।
मरुम छ नि त छोरा, त्यो उचाल्नै सकिसिन्न हजुरले।
हामी त्यसो यता घुम्ने अनि वाटर फ्रन्ट जाने। केबल कार पनि चढ्यो यता माथि केबल कार चाहिँ सारङकोटको
यसो गरेर फर्किन्छ नि।
डाँडा भ्यू।
हजुरलाई
यहीँ पुगेर आएको हामी चाहिँ।
नानीले अब मोबाइल बिर्सिन्छ नि खिच्ने। ल यो के हो छोरा?
अहिले चाहिँ हामी यता बोटिङ गर्दैछौँ।
लाइफ ज्याकेट भन्छ, लाइफ ज्याकेट।
मेरो छोरो यता।
लाइफ ज्याकेटमा हजुर पानीमा गइसक्यो भने डुबिसिन्न, माथि उचाल्छ यो।
कति मजा रमाइलो भयो सानो, क्या रमाइलो है। ए हजुरले पनि चलाउनु भएको त्यसरी? ए हजुरले चलाउनु आउँदैन, त्यही भएर चलाउनु हुँदैन
बिगो थ्री बटन छैन मेरो, टु बटन मात्रै छ।
हो र? हजुर स्मल हो अनि त्यही भएर 2 बोतल, मम्मी र ड्याडी बिग अनि त्यही भएर 3 बोतल। त्यो ओपन गर्नु हुँदैन।
किन मैले हजुरलाई
त पर चाहिँ बाराही मन्दिर के अरे, कता हो र बाराही मन्दिर?
खेले खेले
कता?
भयो भयो।
गालामा गर्छु कि गाला
ए यहाँ हो के अरे
बाहिर मैले उता जङ्गल, तर कसरी बनाएको हो त्यो यत्रो तालभित्र म छक्क पर्छु।
बिचमा है
एउटा कपाल
हामी त उहाँ गएको थियौँ,
वायर स्कुटर खोइ ड्याडी? वायर स्कुटर पनि हुन्छ।
Water scooter.
यहाँ हुँदैन।
हजुरलाई वाटर स्कुटर पनि चढ्नु मन लागेको?
वाटर स्कुटर कहाँ गयो?
बाउ छोरा क्याब भयो मेरो,
मेरो खोइ हाम्रो नम्बर किन हो?
क्याब नभएर।
33
हाम्रो ड्राइभर दिदी वर्षौँदेखिको एक्सपिरियन्स लिनुभएको होइन।
के छैन होला।
अब हामी चाहिँ
त्यस्तै हो।
मैले अघि नै फिस देखेको छु यहाँबाट, अनि
हाम्रो यता होटलतिर जाँदैछौँ लगेजहरू लिन।
ए हो र,
त्यहाँ
फिसमा लैजाने र यहाँ
जाँदैछौँ।
कति हुन्छ। मेरो नम्बर कुन हो?
यो भित्र प्लास्टिक राखेको हुन्छ र पानी नछिरेको?
यो भित्र उस कोटिङ हुन्छ, कोटिङ रुई
ए
यो पानी छिरोमा त डुबिहाल्छ नि बोटो।
त्यही र त। मलाई त यो यसरी गर्छ नि, के भन्छ त्यसलाई, काइट?
ए मेरो पनि यहाँ एउटा हुनुपर्छ क्या।
अँ हो, डर लाग्छ हौ यो त।
त्यही खेलिराख्ने मान्छेले मात्रै डर लाग्दैन, कहिले नखेल्ने।
सक्दैन है।
के छ र त्यहाँ सामान केही छैन।
त्यही र त समाउने कुरा केही छैन, अड्डे
अब त्यो ज्याकेटको भरले हो, अनि खुट्टामा बाँध्छ, त्यो बोट सुकिन्छ भनेर।
त्यही अड्डेर बस्नुपर्ने है।
हात पनि बल्छ नि यो त।
यो
हजुर
धेरै गाह्रो हुन्न त्यसो भए, हल्का हुन्छ
सर्छ होला है छिटै
त्यो फर्महरू त हो,
यो।
प्लास्टिकको त।
ए ए ए मान्छे कुन्टे
मजा आइरहेछ सर।
ह्याप्पी
त्यस्तो गर्छ न, त्यस्तो भन्छ न।
सँगसँग कस्तो भइरहेछ सानो?
हो यसो गरेर यस्तो गर्ने डाउनमा हो त्यस्तो। ओइ झन्डै बोल्ने किन?
क्या मजाले गरेकै डर नमानिकन।
स्नेकले टोक्यो? केले टोक्यो? केले टोक्यो?
क्रोकोडाइल,
फेरि केले टोक्छ?
अब डल्फिन,
फेरि
यस स्टारफिस।
होइन क्या, स्नेक हो अघि नै।
खोइ त ल तल झर्नु भएछ। डरै मर्दो हुन्छ है यो त।
नउठिस
कति धेरैजना पो हुनुहुँदो रहेछ यतातिर त।
सँगसँग के हेर नि त्यो कहाँ
गर्मी छ अहिले त धेरै खेल्छ।
यहाँ ल्यान्डिङ भए
ड्याडी मलाई त्यस्तो चढ्न मन लाग्छ।
कति नगरपालिकाहरू बनायो यो घरलाई बनाएको छैन।
हो र।
फेरि
प्याराग्लाइडिङ चाहिँ यहाँ अगाडि ल्यान्डिङ भएको छ
मान्छे पुरा एकदम जाने, पुरा एकदम
खतम हुन्छ न।
यहाँको।
कसले
कतिजनाले बनाएर छाडे हाम्रो समातेर लान्छ तर
क्रोकोडाइलले भन्छ न।
क्रोकोडाइल।
के
नगरिसो लड्न मन लाग्यो। स्नेक आयो।
ल फाइनली हामी चाहिँ यहाँ आइपुग्यो। अब ल्यान्डिङ यता ल्यान्डिङ गर्न लागेको किनारामा आइपुग्यौँ।
100 रुपियाँ खुला
अब यो फोटो लानु है।
खिचे ल जाने उता नगइसो।
पानी चाहिँ त्यही छोडेछ हो। सँगसँगै चस्मा बोक्यो, पानी होस्।
किन किन पानी हो?
कति धेरै आमामामा मौसम खुलेर होला है सबैजना।
मेरो हजुरलाई त्यो मनपर्छ जान्दैन।
किरा सरी छ नि त यो गर्ने त।
पनि हुँदैछ यता। यहाँ जाल हान्दै हुनुहुन्छ यहाँ। ल जाउँ जाउँ। यो भ्यूहरू चस्मा नलाएर पुरै मधुरो देखिरहेको रहेछ म चाहिँ। अघि ए यहाँ एउटा अड्किएछ हौ प्याराग्लाइडिङ गर्नेहरूको यो प्यारासुट के भन्छ। हामी ऊ यो दिदीसँग आएकै उहाँ फर्किँदै हुनुहुन्छ है बिचरा। हामी चाहिँ यहाँसम्मको मात्रै हो। फेरि भेटौँ ल। हिलोमा हिलोमा खेल्छलाई।
छेउबाट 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 छेउबाट।
ल अब हामी चाहिँ यहाँबाट फाइनल्ली निस्केको।
कुन रङ हो मम्मी?
यहाँबाट चाहिँ अब हाम्रो डाइरेक्ट एयरपोर्टमा प्रस्थान। आज बिहानै उठेर कता गयौँ, सारङकोट गएर बोटिङ गरेर फर्क्यौँ।
अब चिन्या
हाम्रो लगेजहरू चाहिँ यहीँनिर राखेको थियो, जहाँ हामी बसिरहेको थियौँ त्यहीँ होटलमा राखिरहेको थियौँ।
त सिस्केरमा
अहिले चाहिँ अब लगेजहरू रिसिभ गरेर निस्किनु लागेको, ट्याक्सी आउँदैछ, ट्याक्सीलाई वेटिङ गर्दैछौँ हामी।
स्विमिङ कुन अल्झेको हो यो र यसमा?
आजलाई यति नै होला जस्तो। लगेजहरू चाहिँ रिसिभ गऱ्यौँ।
यदि यसमा दुईटामा कुन अल्झेको?
हजुर अब आजलाई चाहिँ टाटा बाई बाई भन्नु पर्यो।
यो अल्झेको होइन, यहाँ अल्झिन्छ, यहाँ अल्झिन्छ त।
आजलाई अब टाटा बाई बाई भनेर निस्किनु पर्यो।
अहिले आउने
अहिले आउने होइन, अब जाने हामी चाहिँ। हस्,
मम्मी, ड्याडी कहिले आउने यहाँ?
अब भोलि पर्सि आउने।
गरिहाल्यो। माथि फेरि अघि अड्याउने आउने कि माथि फेरि ठ्याक्कै लन्च आवरमा परेर केबल कारमा
30 मिनट त्यहीँ रोकिहाल्यो।
कुर्नु भयो है। अर्कोचोटि कहिले आउनुहुन्छ त?
अब कस्तो राम्रो सफा त्यहीँ आएको।
काठमाडौँ एयरपोर्ट कति प्याक हुन्छ यहाँको त, मान्छे हुँदैन।
त्यहाँ त इन्टरनेसनलहरूले गरेर पनि एकदम प्याक हुन्छ कि, धेरैभन्दा ढिलो ढिलो भइसकेको अवस्था हामीलाई चाहिँ।
कति पैसा दिनुभयो?
कता हो आन्तरिक प्रस्थान? हस् भाइ, thank you. छिटो धेरै ढिलो भइसकेको अवस्था।
आइडी चाहिन्छ छ।
सक्छौ? के गर्छौ? ल जाउँ उता, उता जाउँ, उता।
भेटो कुन
यो यता लड, अगाडि हिँड्छु। यता हिँड्नु, यता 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 हौ, यता,
मम्मी यता
त्यता होइन, त्यता होइन। आइस।
जान्न अस्ट्रेलिया, अस्ट्रेलिया।
कहाँ जाने रे? अस्ट्रेलिया? अस्ट्रेलिया जानु ढिलो भएको हो?
खोइ
पार्छ दुइटै। यहाँ चाहिँ एयर डिले भएर फेरि बसिरहेको छौँ हामी चाहिँ पोखरा एयरपोर्टमा। हतार हतार गरेर आएको त झन् डिले भएर पो बसेको रहेछ हौ। अब कतिखेर हो थाहा नै छैन, यहीँ बसिरहेको छौँ हामी चाहिँ। आउँदा नि डिले, जाँदा नि डिले। अब हाम्रो एयर चाहिँ डिले भएर अब 14:40 को कतिमा छ? 15:10। धेरै त ढिलो भएको होइन, ढिलो भएर बसिरहेको छ हामी चाहिँ यहाँ। यता।
बिस्तारै बिस्तारै लडिन्छ है।
ल ल अगाडि बसेको ह्याप्पी भएर। पोखरा त आज निकै खुलेको है, डाँडा काँडा सबै देखाएको छ नि त। मौसम कस्तो
L L I N.
को गयो हौ? यता हेर्नु त। हिँड्नु हिँड्नु हजुर, हिँड्नु।
मम्मी त्यसमा
अँ हजुर सकिएन, ड्याडीले गर्छिन्छ। हिँड्छ हजुर चाहिँ हिँड्छ।
बाबा मम्मी नगर्दैछु न। मम्मी यो उडेको छैन, यो डढेको छ।
सिटमा बसी सिटको पेटी राम्ररी बाँधी सिटलाई सिधै राख्न। अगाडि।
त माथि पुगिसक्यो, हामी त यति पुगिसक्यो। यति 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 यतिमा पुगिसक्यो। यो त माथि छ, यो त तल छ।
सकिन्न नि त।
हजुर।
लडिसिन्छ।
फाइनली चाहिँ हामी तल ल्यान्ड गऱ्यौँ होइन। माथि एयरमा पनि चाहिँ पुरै 15 मिनट्स चाहिँ ट्राफिक जामको कारणले चाहिँ माथि नै उडाएर बसेको थियो कि। अनि हामी यहाँ ल्यान्ड गरेर लगेज लिँदैछौँ। बाबु पनि उसलाई पनि त्यहाँ घुमाउनु पर्यो अरे भनेर त्यहाँ राखिदिएर चाहिँ उसको आफ्नो लगेज लिँदैछ। अनि हामी चाहिँ लगेज लिएर बाहिर जाँदैछौँ। यहाँ काठमाडौँ आउँदा त निकै गर्मी नै भइसकेको रहेछ होइन। अझै घुमाउने भन्दैछ ऊ चाहिँ, अनि हुँदैन भनेर ढिलो भइसक्यो भनेर चाहिँ उसलाई बाहिर जाउँ भनेर जबरजस्ती चाहिँ बाहिर लिएर जाँदैछौँ। हेर्नु के भएछ कुन्नि होइन, भिडियो रेकर्ड गरेको बट ऊ नै साउन्डै आएको रहेनछ, अनि भोइस ओभर गर्नु पर्यो। अनि हामी चाहिँ बाहिर निस्केर ट्याक्सीको लागि ट्याक्सीको लागि हेर्दैछौँ। फाइनल्ली हामीले ट्याक्सी पनि पक्रिएर अनि एयरपोर्टबाट अब बाहिर निस्किँदैछौँ। अनि काठमाडौँ आउँदाखेरि त काठमाडौँमा पनि एकदम मजाले मौसम खुलेको रहेछ। अनि हामी जाँदाखेरि त पोखरा जाँदा एकदमै त्यो फगी टाइपको थियो नि त पुरै, अनि नदेखिने। अनि जाँदा हामी जानु खोज्दाखेरि नै पानी परेको थियो नि त। अनि पछि पनि पानी मजाले आएको रहेछ। अनि पानी परेकै कारणले गर्दा चाहिँ मौसमहरू चाहिँ मजाले खुलेको रहेछ। नभए त कस्तो एकदमै पल्युसन थियो नि त, पल्युटेड थियो नि त मौसम। अनि केही देखिएको थिएन कि, अनि केही देखेको थिएन। जस हामी फर्किँदाखेरि चाहिँ मजाले मौसम खुलेर पानी परेर घाम लागेको रहेछ। अनि हामी चाहिँ बाहिर निस्किँदैछौँ एयरपोर्टबाट। पोखरातिर त हल्का चिसो चिसै थियो नि त, अनि यहाँ काठमाडौँ आउँदा त निकै गर्मी भइसकेको रहेछ। अनि हामी चाहिँ यहाँबाट एयरपोर्टबाट बाहिर निस्क्यौँ है। बाहिर निस्केर चाहिँ वे टु होम। अब चाहिँ हामी फाइनल्ली कति आफ्टर 4 डेज चाहिँ घर जाँदैछौँ। घरको लागि चाहिँ प्रस्थान गरिरहेको छौँ है। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरू सबैले साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु। Keep watching guys, stay happy, healthy and be positive. Bye bye.